छुपु छुपु धान रोपेको यो खेत होइन, सडक हो। रूपन्देहीको सियारी गाउँपालिका 1का बासिन्दाहरूले सडकमा धान रोपेका हुन्। बिग्रिएको सडक सरकारले मर्मत नगरेपछि आजित भएका सियारीवासीहरूले सोमबार सडकमा धान रोपेर विरोध जनाएका छन्।
हिँड्नै नसक्ने, एक्सिडेन्ट हुने, यसलाई हेर्दै नहेर्ने, हामीले भनेको सुनाइ पनि कतै पनि सुन्दै नसुन्ने कुरो हामीलाई किन त्यस्तो गरेको हो? यो बाटो चाहिँ हामी निर्माण गर्नलाई अब यहाँ हिँड्ने जस्तो भएन, बरु धान रोपेर केही फल्छ कि बरु त्यही खाम, अब बाटो साटो बन्द गरौँ त्यही भनेर आएको।
सिद्धार्थ राजमार्गबाट ओम सतिया हुँदै सियारी जोड्ने सडक सङ्घीय सरकारले 2070 सालमा 2 लेनमा विस्तार गरेको थियो। सडक बिग्रेर भत्ताभुङ्ग छ। मर्मत सम्भार नगर्दा वर्षा लागेपछि झन बिजोग लाग्दो बनेको छ। सडक खाल्डाखुल्टीले खेत जस्तै बनेको छ। यही सडकमा सियारी गाउँपालिका 1का बासिन्दाहरूले सोमबार सडकमा धान रोपेर विरोध गरेका हुन्।
अनि हाम्रो बच्चाहरू यो बाटोमा स्कुलहरू हिँड्दाखेरि, बजारहरू हिँड्दाखेरि धेरै एक्सिडेन्टहरू भएको छ। साइकलमा हिँड्नुपर्छ, पैदल हिँड्नुपर्छ। त्यो कारणले गर्दा आज हामीले यो बाटो बन्द गरेका हौँ, बाटोमा धान रोपेका हौँ।
यो सडक बनाउन स्थानीय धेरै पटक 3 तहका सरकारलाई भेटे। सडक बनाउन आश्वासन पनि पाए, तर सडक बनेन। सिद्धार्थनगर राजमार्गबाट ओम सतिया सियारी हुँदै तिलोत्तमा जोड्ने यो सडक सङ्घीय सरकारले 2070 सालमा निर्माण भएको थियो। करिब 30 किलोमिटर लम्बाइको यो सडक मध्ये सियारी 1मा पर्ने 7.5 किलोमिटर सडक बिग्रेर बिजोग बनेको छ। दैनिक ठूला उद्योगका मालवाहक सवारी गुड्ने सडक बिग्रिएर यो अवस्थामा आउँदा पनि मर्मत सम्भारमा कसैले ध्यान नदिएको स्थानीयको गुनासो छ।
बर्खामा चाहिँ यहाँ हिलो भएर ताल परेर हिँड्नै नसकिने अवस्था हुन्छ भने हिउँदमा धुलो उडेर बाटोबाट हिँड्न सकिन्न, बाटोको छेउछाउमा भएका घरहरूमा पनि बस्नै नसकिने अवस्था हुन्छ। र यो बाटो जीर्ण भइसकेपछि हामीले यो बाटोलाई सुधार गर्नुपर्छ, यसलाई चाहिँ विस्तार गर्नुपर्छ, कालोपत्रे गर्नुपर्छ भनेर हामीले निरन्तर वडा कार्यालय, गाउँपालिका कार्यालयमा गएर निरन्तर हामीले चाहिँ खबरदारी गरिरहेका छौँ, माग गरिरहेका छौँ, स्ट्याटस लेख्छौँ, भिडियो हाल्छौँ। र मैले चाहिँ एक महिना अगाडि भौतिक तथा हाम्रो भौतिक मन्त्री सुनिल लम्सालज्यूलाई प्रत्यक्ष भेटेरै यो बाटोको विषयमा समस्या बताएको छु।
त्यो गाउँपालिकाले हामीलाई पक्षपात गरे झैँ गरेर हाम्रो यो बाटोलाई र हाम्रो वडालाई पक्षपात गरेर बजेट हामीलाई दिनु भएन र बाटो बन्न नदिनाले आज हामी स्थानीय जनताहरू आक्रोशित भएर र तपाईँको बाटोमा धान रोपाई कार्यक्रम गरिरहेका छौँ। र यस्तो हालत भएको हुनाले र हाम्रो 3-4 जना यहाँबाट हात खुट्टा भाँचिसक्नुभयो र त्यसमा पनि भन्नुहुन्छ अझ हाम्रो एउटा सरकारलाई हाम्रो जनताको सेवा गर्ने एउटा मूल हाम्रो दिदी पुलिस प्रहरी उसमा हुनुहुन्थ्यो, उहाँ पनि एक दिन आउँदाखेरि रात साँझको बेला आउँदाखेरि लोट्नुभयो र उहाँको औँला फ्र्याक्चर भइसक्यो।
सियारी 1का स्थानीयसँगै वडाध्यक्ष अरुण कुमार शाही पनि सडकमै देखिनुभयो।
अब जनतासित म पनि सँगसँगै लागेर पालिका गएर अब यो जनताको पक्षमा लागेर बोल्छु म पनि। अरू त्यो अरू त म के गर्न सक्छु, मसित आफ्नो अरू बजेट छैन। उहाँहरूले मलाई अब तपाईँलाई जबसम्म यो बाटो बन्दैन तबसम्म जाँदिनँ भन्नुभएको छ। अब म जनताको साथमै बस्छु, म पनि उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्छु म पनि।
सोमबार स्थानीयले सियारी खण्डको सडकमा धान रोपेर सडक अवरुद्ध गरेपछि गाउँपालिकाका अध्यक्ष, कर्मचारी लगायत त्यहाँ पुगेका थिए। स्थानीयले उनीहरू सामु पनि सडक बिग्रदा दुःख पाएको आक्रोश पोखेका थिए। स्थानीयको आक्रोशपछि गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले तत्काल सडक मर्मत गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
त्यो अहिले सियारी खण्ड भनेर हामीले लेखेर पठायौँ। सायद 2 करोड 50 लाख कति रुपियाँ यसलाई यो रिङ रोडको लागि छुट्याएको छ। त्यसको लागि यहाँहरूले पनि दबाब दिनुपर्छ, हामीले पनि दिनुपर्छ र यो सियारी खण्डबाटै निर्माण काम सुरु गर्नुपर्छ भनेर यहाँहरूले भन्नुपर्छ।
कहिलेबाट सुरु?
अब त्यो सङ्घीय सरकार कहिलेबाट भन्नु मैले भन्न सक्दिनँ। सङ्घीय सरकार हो, त्यो सहरी विकास शाखा भइरहेको छ। तपाईँहरू पनि हिँड्नुहोस्, हामी पनि हिँड्छौँ, त्यहाँ गएर कुरा गरौँ, त्यसलाई चाहिँ यसलाई छिटो टेन्डर निकाल भनेर भन्नु पर्यो। र अहिले तत्कालै तपाईँको चाहिँ हामीले गाउँपालिकाबाट अहिले राहतको रूपमा यसलाई चाहिँ अहिले 8-10 ट्रक जति हाइवा जति चाहिँ लाग्छ मिसकट खसाल्ने, अनि त्यसपछि यसलाई चाहिँ ग्रेडर लगाउने अनि च्याप्ने, भनेर यो पनि बैठक सुन्नुहोस्, यो पनि बैठक बसेर निर्णय गर्नुपर्छ। तर बैठक पनि नबसिकन यो आपतकालीन अवस्था भएको हुनाले हाकिम साहब हामी बसेर सल्लाह गरेर ल त्यो चाहिँ बाटो बनाउने, अहिले तत्कालै चाहिँ हिँड्न लायक बनाउने भनेर हामीले चाहिँ।
सिद्धार्थ राजमार्गबाट ओम सतिया हुँदै सियारीबाट तिलोत्तमा जोड्ने यो सडक मर्मतका लागि चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 3 करोड बजेट विनियोजन गरेको थियो, तर जेनजी आन्दोलनपछि सो बजेट कार्यान्वयनमा नलैजाँदा सडक बन्न नसकेको हो। सिद्धार्थ राजमार्गबाट ओम सतिया सियारी हुँदै तिलोत्तमा जोड्ने यो सडक विस्तारमा आगामी वर्षका लागि पनि सङ्घीय सरकारले 2 करोड 50 लाख बजेट विनियोजन गरेको छ। यसपालि पनि अघिल्लो वर्ष जस्तै सङ्घीय बजेट खेर जान नदिन स्थानीय सरकार सजग बन्नुपर्छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।